चीनसँगको विवादबीच भारतीय सेना र वायुसेनाले जुनसुकै परिस्थितिसँग जुझ्नका लागि संयुक्त तयारी सुरु गरेका छन्। सेना र वायुसेनाको जोइन्ट वार अपरेसन पनि सुरु भएको छ। लेह हवाई क्षेत्रमा वायुसेनाले C-17S, Ilyushin 73S र C-130J super Hercules jet तैनात गरेका छन्। यी फाइटर जेटले लगातार सीमामा उडान भरिरहेका छन्। यी विमान मार्फत सीमामा तैनात सेनाका जवानसम्म वायुसेनाले आवश्यक सामग्री ओसार पोसार समेत गरिरहेका छन्। वायुसेना र सेनाको संयुक्त युद्ध तयारीमा Chief of Defence Staff General Bipin रावतले CDS सेना र वायुसेनालाई एकसाथ मिलाएर काम गर्ने योजना बुनिरहेका छन्। लद्दाख क्षेत्रमा तैनात वायुसेनाका एक वरिष्ठ कमान्डरले भारतीय समाचार एजेन्सीहरूसँगको कुराकानीमा वायुसेना हेडक्वार्टरको आदेशअनुसार लद्दाख क्षेत्रमा तैनात सेना र अन्य सुरक्षा बललाई जे जति आवश्यकता छ त्यो पुर्याउनु पर्ने जानकारी दिए। एलएसी नजिकै सेनाका ट्याङ्क पनि युद्धको तयारीका लागि पुगिसकेका छन्। त्यहाँ वायुसेनाका चिनुक र Mi-17V5S helicopter तैनात गरिएका छन्। यसले एलएसीमा लगातार उडान भरिरहेको छ। प्रदेश 5 का सांसदहरूले संसद चलिरहेको समयमा कुर्सी तोडफोड गरेका छन्। प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको नाम र स्थायी राजधानीको विषयमा विरोधकै बीच सभामुखले छलफल अघि बढाएपछि विपक्षी दल नेपाली कंग्रेसले कुर्सी तोडफोड गरेको हो। तर तोडफोड र नाराबाजीकै बीच सभामुख पूर्णबहादुर घर्तीले छलफल अघि बढाउनु भएको थियो। कानुन तथा आन्तरिक मामिला मन्त्री कुलबहादुर केसीले प्रदेश राजधानी र नामको प्रस्ताव छलफलका लागि पेश गर्ने क्रममा कंग्रेस सांसदहरूले नाराबाजी गर्दै तोडफोड गरेका हुन्। मन्त्री केसी प्रस्ताव पेश गर्नका लागि रोस्टममा जानबाट रोक्न धक्कामुक्की गरेका सांसदहरूले प्रस्ताव पेश गर्ने क्रममा कुर्सीले टेबल र माइकमा तोडफोड गरेका हुन्। नेकपा सचिवालय बैठकले 3 मन्त्रालयमा मन्त्री नियुक्तिको बाटो खुल्ला गर्ने तयारी गरेको छ। रिक्त मन्त्रालय तत्काल पूर्ति गर्ने र दशैंपछि मन्त्री परिषद पुनर्गठन गर्ने बारे अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच सोमबार भएको भेटमा अनौपचारिक सहमति भएको थियो। सचिवालयमा आज सहमति जुटे पनि आजै मन्त्री नियुक्ति हुने सम्भावना भने कम छ। नेकपाका एक सचिवालय सदस्यका अनुसार आजको सचिवालय बैठकको एजेन्डा भने जानकारी गराइएको छैन। ती सदस्यका अनुसार एजेन्डा नपठाए पनि रिक्त मन्त्रालयमा मन्त्री थप्ने सहितका विषयमा छलफल हुनेछ। नेकपा स्रोतका अनुसार 3 मध्ये 2 मन्त्रालय पूर्व एमालेको भागमा पर्ने सम्भावना छ। त्यसमा अर्थ र सञ्चार ओलीले पूर्व एमाले र सहकारी विकास मन्त्रालय पूर्व माओवादीको भागमा पर्ने गरी दुई अध्यक्षबीच छलफल भएको छ। युवराज खतिवड़ाले राजीनामा दिएपछि अर्थ मन्त्रालय रिक्त छ, जसमा नेकपाभित्र महासचिव विष्णु पौडेल, सुरेन्द्र पाण्डेको दावी छ। वामदेव गौतमको पनि अर्थ मन्त्रालयमा नै दावी रहे पनि उनको मुद्दा अदालतबाट टुङ्गो लागिसकेको छैन। त्यसैले अहिले पौडेल र पाण्डे दावेदारमा देखिए पनि दुवै अध्यक्ष अहिले पौडेलतिर ढल्किएका छन्। यता सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट गोकुल बास्कोटाले राजीनामा दिएपछि पहिले अर्थमन्त्री युवराज खतिवड़ा र उनी हटेपछि केपी शर्मा ओलीले नै जिम्मेवारी सम्हालिरहेका छन्। त्यसैगरी सहकारी विकास मन्त्रालय अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङले सम्हालेका छन् भने रामवीर मानन्धर राज्यमन्त्री छन्। Nepal Communist Party Nekapa party सदस्य रहेका रूपन्देहीका करिब 2300 व्यवसायीहरूले नेकपाको पार्टी सदस्यबाट राजीनामा बुझाएका छन्। राजीनामा दिनेहरूमा पार्टीको केन्द्रीय विभागका सदस्यहरू समेत रहेका छन्। यस क्षेत्रमा रहेका 35वटा व्यावसायिक सङ्घ संस्थामा 2300 हाराहारी नेकपा पार्टी सदस्य छन्। व्यवसायीहरूले नेकपा नेतृत्वको सरकार र पार्टी अध्यक्ष समेतले व्हिप जारी गरेर बुटवालमा रहेको राजधानीलाई अन्यत्र सार्ने निर्णय गरेकाले उक्त पार्टीमा रहन नसक्ने जनाएका हुन्। होटल तथा रेस्टुरेन्ट व्यवसायी महासंघका पूर्व अध्यक्ष माधव नेपालले पार्टीलाई सरकारमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यवसायी मतदाताको अवमूल्यन भएको बताए। यसैबीच नेपाली कंग्रेसले प्रदेश 5 को स्थायी राजधानी दाङको भालुवाङ बनाउन सरकारले गरेको प्रस्तावको विपक्षमा मतदान गर्न आफ्नो सांसदहरूलाई व्हिप जारी गरेको छ। प्रदेश सरकारले संसदमा पेश गरेको प्रस्तावका विपक्षमा मतदान गर्न पार्टीले निर्णय गरेको कंग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले बताए। राजधानी दाङ सार्ने सरकारको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय भएको छ। कनौडियाले भने प्रदेशको नामाकरण लुम्बिनीमा भने हाम्रो असहमति छैन। मंगलबार बस्ने प्रदेशसभा बैठकमा राजधानी र नामबारे मतदान प्रक्रियाबाट निर्णय हुने कार्यसूची छ। प्रदेशसभामा सरकारले स्थायी राजधानी दाङको भालुवाङ क्षेत्र र प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्ताव पेश गरेको छ। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा एक महिलाले 5 जना शिशुलाई जन्म दिएकी छन्। 5 मध्ये एकजना शिशुको भने अपरेसन अगावै मृत्यु भएको अस्पतालले जनाएको छ। नुवाकोटकी 28 वर्षीय सोमिका तामाङले 5 शिशु जन्माएकी अस्पतालकी निर्देशक सङ्गीता मिश्रले बताइन्। जीवित शिशु 4 छोरी छन्, मृतक शिशु भने छोरा थिए। अपरेसन अघि भिडियो एक्सरे गर्दा 4 शिशु मात्र देखिएका थिए। एक शिशुको मृत्यु भइसकेका कारण एक्सरेमा पनि नदेखिएको सुवेदीले बताए।
विश्व स्वास्थ्य संगठनले विश्वका करोडौं मानिसहरूलाई कोरोनाको संक्रमण भइसकेको हुन सक्ने जनाएको छ। 3 करोड 50 लाख संक्रमित भन्दा बढी भइसकेको हुन सक्ने अनुमान गरेको हो। हाम्रो अहिलेसम्मको उत्कृष्ट अनुमानले विश्वको 10% जनसङ्ख्यालाई संक्रमण भइसकेको हुनुपर्छ, संगठनका आपतकालीन सञ्चालन प्रमुख माइक रायनले भने। संगठनको सोमबार बसेको कार्यकारी बोर्डको बैठकमा उनले यस्तो बताएका हुन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानका विशेष सल्लाहकार शाहबाज गिलले पूर्व पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ र भारतीय प्रधानमन्त्रीबीच नेपालमा गोप्य भेट भएको दावी गरेका छन्। उनले नवाज शरीफ भारतसँग मिलेको आरोप लगाए। यो भन्न सक्दिनँ कि नवाज शरीफ पाकिस्तानी विरोधी हुन्, तर उनी एक संकीर्ण सोचका व्यापारी हुन्। नवाजले आफू प्रधानमन्त्री छँदा नेपालको राजधानी काठमाडौँमा मोदीसँग गोप्य भेटघाट गरेका थिए। उनले यस भेटको जानकारी विदेश मन्त्रालयले पनि दिएका थिएनन्। शरीफ विरुद्ध बेलायतमा पक्राउ पुर्जी जारी गराउने इमरान नेतृत्वको पाकिस्तान सरकारको योजनामा अहिले झट्का लागेको छ। बेलायतले पाकिस्तानको आन्तरिक राजनीतिसँग जोडिएका विषयमा दखल दिन नमिल्ने जानकारी पाकिस्तानी अधिकारीहरूलाई गराएको छ। गिलले भारतीयसँग नवाज शरीफको व्यापारिक सम्बन्ध रहेको दावी गरेका छन्।
सभामुख महोदय, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने सिलसिलामा एउटा ऐतिहासिक क्षणमा यहाँ उपस्थित भएका छौँ। इतिहास निर्माण गर्दा पीडा हुन्छ। एउटी आमाले सन्तान जन्माउँदा जसरी प्रसव वेदना सहनुपर्छ, नयाँ इतिहासको निर्माण गर्दा समाजले त्यस्तै प्रकारको प्रसव वेदना सहनुपर्छ। अहिले तपाईँ हाम्रा मनमा जुन प्रकारको उद्वेलन पैदा भएको छ, म त्यस्तै परिघटनाका रूपमा लिन्छु। तर जब आमा सुत्केरी व्यथाले छटपटाउनुहुन्छ, आफन्तजनहरू, प्रियजनहरू सुखद क्षणको प्रतीक्षा गर्छन्। आज हाम्रा प्रदेशका बासिन्दाहरू त्यस्तै सुखद क्षणको प्रतीक्षा गरिराख्नु भएको छ। पीडा वेदना त हुन्छ नै। नयाँ कामका लागि स्वाभाविक रूपमा केही न केही असहजता हुन्छ। त्यो पक्षलाई हामी सबैले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजो हाम्रो प्रदेश सभाभित्र जे घटना घट्यो, वास्तवमा हामीले ती 2.5 वर्षदेखि जुन प्रकारको एउटा राजनीतिक संस्कार यस प्रदेश सभाभित्र स्थापित गर्दै आएका थियौँ, त्यसबाट हामी विचलित हुन पुग्यौँ। सभामुखमाथि अमर्यादित व्यवहार गर्ने कुरा भनेको आफैमाथि अमर्यादा गर्ने हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। किनकि सभाको प्रमुखलाई सम्मान गर्नु भनेको हामी सबै मान्य सदस्यहरूले आफैलाई सम्मान गर्नु हो भन्ने मान्यतालाई हामी सबैले गहिरो गरी हृदयङ्गम गर्न सक्नुपर्छ भन्ने कुरा सभामुख महोदय मार्फत यस सभा समक्ष म राख्न चाहन्छु।